आउनुहोस्, आज फेरि पनि यहाँहरूको सामु म परमेश्वरको वचन लिएर उपस्थित भइसकेको छु। वचनभन्दा अगाडि म छोटो प्रार्थना गर्नेछु अनि हामी परमेश्वरको वचन सुन्नेछौँ। महान परमेश्वर बुवा, धन्यवाद छ तपाईँलाई। आज फेरि पनि तपाईँको शरणमा, तपाईँको उपस्थिति, तपाईँको वचन लिएर म यहाँ उपस्थित भएको छु। पवित्र आत्मा मलाई प्रकाश गर्नुहोस्। म जुन कुरो सेयर गर्न गइरहेछु परमेश्वर, हर तरिकाले तपाईँको वचनमा आधारित रहेको होस् र सम्पूर्ण सुन्ने श्रोता र मलाई आशिष गर्नुहोस्। जुन समयावधिभरि म यो वचन सेयर गर्नेछु परमेश्वर, तपाईँ आदि अनन्तको ज्ञानी परमेश्वरको अगुवाईमा म निर्धक्क भएर यथार्थ कुराहरू बताउनमा पवित्र आत्मा मलाई मद्दत गर्नुहोस्। धन्यवाद छ प्रभु, तपाईँले हर तरिकाले सुरक्षा दिनुभएको छ, सम्पन्न बनाउनु भएको छ, आशिषमय जीवन दिनुभएको छ। यो समयावधिभरि तपाईँले अगुवाई गर्नुहुन्छ। पूर्ण भरोसाका साथ आशिष माग्छु प्रभु येशूको नाउँमा, आमेन। आउनुहोस्, आज विशेष यहाँहरूको सामु परमेश्वरका वचनबाट म विशेष चारवटा बुँदाहरू सेयर गर्नेछु। ती बुँदाहरू आज मेरो शीर्षक छ तपाईँहरूलाई 4 spiritual laws for every human। विशेष हरेक मानव हितको लागि, हरेक मानव जातिको लागि चारवटा विशेष आत्मिक सिद्धान्तहरू आज हामी हेर्नेछौँ। सिद्धान्त नम्बर 1, पहिलो नम्बरमा, God loves you and has a plan, wonderful plan for your life. सिद्धान्त नम्बर 2, man is sinful and has separated from God. 2, मानिस पापी छन्, सम्पूर्ण मानिस पापी छन्, परमेश्वरदेखि टाढिएका छन्। सिद्धान्त नम्बर 3, येशू क्राइस्ट चाहिँ मात्र एक विकल्प हो जसद्वारा मानिसले पापदेखि मुक्ति पाउनेछन् अनि परमेश्वरको आशिषलाई, अनन्तको योजनालाई जान्नेछन्, पहिचान्नेछन्, चिन्नेछन् र महसुस गर्नेछन्। र सिद्धान्त नम्बर 4, तपाईँ र मैले हरेक व्यक्तिले व्यक्तिगत तौरमा पर्सनल्ली परमेश्वरलाई स्वीकार्नुपर्छ, प्रभु येशूलाई स्वीकार्नुपर्छ। अनि मात्रै तपाईँ र मेरो अनुभव हुनेछ परमेश्वरको उपस्थिति के हो, उहाँको योजना के हो। आज यही चारवटा शीर्षकमा, चारवटा सिद्धान्तमा हामी समय बिताउनेछौँ। यसैले एक एक गरेर जानु भन्दाखेरि यहाँनिर अब यसलाई बुँदा नम्बर 1, यानि कि सिद्धान्त, आत्मिकी सिद्धान्त नम्बर 1 मा God loves you and me and He has a plan, wonderful plan for your life and my life. यसलाई परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ र तपाईँ र मेरो जीवनको योजना उहाँसँग छ। त्यो योजना तपाईँ र मलाई उत्तम भविष्य, अनन्तको भविष्य दिनका निम्ति। यसले गर्दाखेरि म यहाँ एउटा पद सेयर गर्नेछु यो शीर्षकमा, God loves you. परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। यूहन्ना अध्याय 3:16, प्राय गरेर हरेक इसाईले यी पदलाई, यूहन्नाको सुसमाचारको अध्याय 3:16 पद कण्ठ गरेर पनि हिँडेका हुन्छन् प्रायले। यसमा यस्तो लेखिएको छ, याद गर्नुहोस्, God loves you. परमेश्वरले जसले सृष्टि गर्नुभयो उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। यस्तो लेखिएको छ यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। परमेश्वरले तपाईँ र मलाई अनन्त जीवन, अनन्त जीवन दिनुहुन्छ। मात्रै तपाईँ र मैले प्रभु येशूलाई चिन्नपर्छ, बुझ्नपर्छ, स्वीकार्नुपर्छ, ग्रहण गर्नुपर्छ। अनि हामी चिन्छौँ कि परमेश्वरले प्रेम गर्नुभयो त कसरी गर्नुभयो, इतिहासमा हेर्नेछौँ।
परमेश्वरले प्रेम गर्नुभयो भने मानिसको जीवनमा के चाहिँ परिवर्तन आउँछ भन्दाखेरि कैयौँ उदाहरणहरू, गवाईहरू, व्यक्तिगत गवाईहरू हामी हेर्न सक्नुपर्छ। यी कुरा संसारमा प्रत्यक्ष प्रमाणित कुराहरू हुन्। यसैले प्रेम भन्ने शब्द बाइबलीय दाबीमा अलिकति फरक किसिमको अर्थ लाग्दछ। समग्रमा general meaning of the word love, प्रेम भन्ने शब्दको समग्र अर्थ हामीलाई थाहा छ। एउटा इमोसनल टर्म, यो भनेको एउटा भावुकताको पक्षलाई व्याख्या गर्ने शब्द हो प्रेम। यसमा निकै ठुलो ताकत राख्दछ। यसले मानिसलाई कैयौँ कठिन निर्णयहरू गर्नमा मद्दत गर्दछ। त्यही भएर एउटा भावुकताको खण्ड भएका कारणले तपाईँ र मलाई परमेश्वरको प्रेमले जीवन बदल्ने काम गर्छ। तपाईँ र मैले चिन्न पर्ने हुन्छ। यसै कारण परमेश्वरको प्रेम तपाईँमाथि जहिले पनि छ। संसारलाई परमेश्वरले यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र आफ्नो पुत्रलाई दिनुभयो बलिको थुमा बनाएर तपाईँ र मेरो निम्ति, ताकि तपाईँ र म अनन्तको निम्ति विनाश हुन नपरोस्, तर अनन्त जिइराख्ने परमेश्वरको साथमा जिउने जीवन पाओस्। आमेन। यो सिद्धान्त नम्बर 1 को आदि पाटो। दोस्रो पाटो, God has a plan in your life and mine. परमेश्वरको योजना छ तपाईँ र मेरो जीवनमा। यो विशेष गरेर यूहन्ना अध्याय 10 को 10 पद मात्रै म ल्याउँछु आज। यस्तो लेखिएको छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिनीहरूलाई जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। आमेन। परमेश्वर प्रभु येशू ख्रीष्टले खुद आफ्नो मुखबाट चेलाहरूलाई बताएका यो प्रतिज्ञा प्रत्यक्ष कुरो छ, यथार्थ छ हरेकको जीवनमा। परमेश्वर प्रभु येशू ख्रीष्ट किन आउनुभयो? चोर झैँ फाइदा लिन मात्रै होइन। यहाँ चोर भन्ने प्रसङ्ग जुन समयमा येशूले यो चेलाहरूलाई बताउनु भयो यूहन्ना 10 को 10 पदमा, यस फारसी धर्मगुरुहरू, यहुदी धर्मगुरुहरू, सदुकीजहरू, विभिन्न भनिदो धर्मगुरुहरूको मपाइत्व थियो। उहाँहरूले पुरानो व्यवस्थामा घमण्ड गरेर प्रभु येशूलाई बचाउकर्तालाई नचिनेको समयको एउटा प्रसङ्ग छ, जुन प्रसङ्गमा येशूले यहाँ भन्नुभयो, चोरहरू त चोर्न मात्रै आउँछन्, तर म तिमीहरूलाई जीवन दिन आएको। अब यहाँनिर किन यसरी चोरसँग तुलना गरियो भनेर आपत्ति नपर्नु, सरल कुरो छ। यो समयमा र आज पनि यी कुराहरू साङ्केतिक भाषामा प्रमाणित कुराहरू कैयौँ चर्चेसहरूमा कैयौँ भनिदो अगुवाईहरूले मण्डलीलाई युज गर्ने काम गरेका छन्, प्रयोग गर्ने काम गरेका छन्, आफ्नो व्यक्तिगत प्रगतिको लागि, व्यक्तिगत उन्नतिको लागि, व्यक्तिगत फाइदाको लागि। यो प्रसङ्गमा, यो सन्दर्भमा हामी जोड्यौँ भने यो ठ्याप्पै आज पनि मिल्न जान्छ। उतिखेर येशू ख्रीष्टले भन्नुभएको सही हो। उतिखेर धर्मगुरुहरूलाई इङ्गित गरिएको थियो। आज तपाईँ र म इसाई सच्चा छौँ, बाइबलीय शिक्षामा हामी पोख्त छैनौँ भने तपाईँ र मलाई चोरले सजिलै अल्मलाइदिन्छ, प्रयोग गरिदिन्छ। होसियार रहनुहोस्। यसमा हामी होसियार बस्नुपर्छ। येशू ख्रीष्ट जीवन दिनु आउनुभयो, कुन अर्थमा तपाईँ र म जिउनुपर्छ भन्ने छर्लङ्ग भएनौँ भने हामी जहिले पनि कमजोर परिजान्छौँ। याद गर्नुहोस्, नम्बर 1, व्यवस्था 1, आत्मिकी व्यवस्था 1, परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ अनि उहाँको योजना छ तपाईँ र मलाई कसरी अनन्तको जीवन दिने उहाँको योजना छ। यसमा हामी छर्लङ्ग भयो भने अनि परमेश्वरको हामी राज्यमा छिर्नेछौँ। व्यवस्था नम्बर 2, यानि कि ल नम्बर 2, स्पिरिचुअल ल नम्बर 2, दोस्रो सिद्धान्त, आत्मिक सिद्धान्त दोस्रोमा मेन is sinful, हरेक मानिस पापी छ भनेर दाबी गर्ने बाइबल मात्रै हो र यो प्रमाणित कुरो पनि हो। Man is sinful and separated from God. बाइबलको दाबी यो छ, हरेक मानिसलाई, तपाईँ र म हरेक मानिसले परमेश्वरको अनाज्ञा गरेर दोषी भएका छौँ, दोषी भएर परमेश्वरदेखि टाढिएका छौँ। यही कुरो यहाँ हेर्नेछौँ। त्यो दोष तपाईँ र ममा भएको कारणले जुन दिनसम्म त्यो दोषबाट परमेश्वरको क्षमा प्राप्त गर्न सक्दैनौँ, क्षमा पाएर जब मुक्त हुँदैनौँ तबसम्म परमेश्वरलाई महसुस गर्न पनि सक्दैनौँ, चिन्न पनि सक्दैनौँ। यो तपाईँ र मेरो कालो पक्ष हो। तर जो जो इसाई हुनुहुन्छ, प्रभु येशूमा हुनुहुन्छ, उहाँहरूलाई यो कुरो छर्लङ्ग भइसकेको छ। तपाईँ र मैले बुझेका छौँ दोष के हो। परमेश्वरको वचनमा उल्लेख भएका कुरा स्पष्ट छ र परमेश्वरको उपस्थिति महसुस गर्न सक्छौँ। यहाँ दुईटा सब टपिक। दोस्रो सिद्धान्तमा मानिस, समग्र मानिस पापी छन् अनि पापको ज्याला चाहिँ मृत्यु हो, त्यही भएर टाढिएका छन् भन्ने अर्थ चाहिँ अनन्तको सेपरेसन, अनन्तसम्म परमेश्वरदेखि बिछोडिनु भनेको मरे तुल्य हो यो अर्थमा। अब यसको उपशीर्षकमा हामी रोमी अध्याय 3:23 त सबैलाई कण्ठ पनि छ, हरेक इसाईलाई। यहाँ यस्तो लेखिएको छ रोमी अध्याय 3:23 पदमा, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। तपाईँ र म रोमी 3:23 हिसाबले पापमा थियौँ, दोषी थियौँ, यतिसम्म दोषी थियौँ कि परमेश्वरको अगाडि परमेश्वरलाई महिमा दिनसम्म योग्यका थिएनौँ। प्रिय, यो कुरो हामी छर्लङ्ग हुनुपर्छ। कहिलेदेखि त्यो अपराध मानिसमा आयो भनेर औल्याउने हो भने सृष्टि गरेको सर्वप्रथम मानव आदम र हवादेखि आयो। अब आदम र हवाले गरेको दोष हामीलाई किन नभन्नुहोस्, किनभने उहाँदेखि आएको सन्तति हामी लिएरै आएका हुन्छौँ। ती कुराहरू त श्राप भन्ने कुरो एकजनामा अन्त्य हुने खालको श्राप होइन। जुन अपराध बाइबलमा उल्लेख गर्दछ, परमेश्वरको विरुद्धमा गरेका कुरा यी सन्तति सन्ततिसम्म रहिरहन्छ। त्यही भएर आजसम्म पनि छँदैछ। भजन सङ्ग्रह अध्याय 51:5 पदको दाबी हामी छर्लङ्ग थाहा गर्दछौँ। आमाको कोखमै म दोषी थिएँ भनेर राजा दाउदले स्वीकारेका सत्य कुरोहरू प्रमाणित छन्। हामी तपाईँ मानव जातिको हृदय चाहिँ सबैभन्दा दोषपूर्ण छ भन्ने हामी यर्मिया अध्याय 17:9 पदमा दाबी पाउँदछौँ। व्यवस्था अध्याय 7:20 पदको हिसाबले एकजना पनि धर्मी छैन, एकजना पनि छैन। त्यो अपराधको कुरा गरेका हौँ। तर अब इसाई जाति जति हामी प्रभु येशूमा छौँ, चिनेर पहिचानेर स्वीकारेर पछ्याएका छौँ, उहाँहरूको निम्ति परमेश्वरको प्रकाश आएको छ, परमेश्वरको ज्योति हृदयमा छाएको छ। हामी यूहन्ना अध्याय सुसमाचार 3:19 पदमा हामी पाउँदछौँ, Now the light has come. परमेश्वरको प्रकाश मानिसको हृदयमा छाएको छ, संसारले गवाही दिन सक्दछ। त्यो प्रकाश तपाईँ र मेरो हृदयमा छ भने त्यो दोष हामीमा छर्लङ्ग देख्न सक्छौँ, पहिचान्न सक्छौँ, छुट्याउन सक्छौँ। त्यो दोष छर्लङ्ग भएपछि चाहिँ क्यान्सर डायग्नोस भएको जस्तै हो। अनि उपचार येशू ख्रीष्टमा शरण परेर क्षमाको याचना मात्रै एउटा विकल्प हो। क्षमा प्राप्त हुन सम्भव छ। येशूले लौ भयौ, तिम्रो दोष आजदेखि क्षमा गरियो भनिएको खण्डदेखि यता ख्रिस्टीय जनहरू निर्दोष हुनुहुन्छ, धार्मिक हुनुहुन्छ। यस रोमी अध्याय 8:1 पदमा जो कोही पनि प्रभु येशूमा छ भने उहाँलाई पापको दण्डको सजाय छैन। यो तपाईँमा हामीमा भएको दोष, मेन is sinful, याद गर्नुहोस्। दोस्रो, यदि तपाईँ र हामी दोषी छौँ भने त्यसको जस्टिफिकेसनको लागि, न्यायको लागि सजाय हुनुपर्छ। सजाय चाहिँ के हो त? अनन्तको मृत्यु। यो रोमी अध्याय 6:23 यस्तो लेखिएको छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। आमेन। तपाईँ र मलाई न्याय भन्ने कुरा, जस्टिफिकेसन भन्ने कुरा सजाय मात्रै होइन नि। परमेश्वरले अर्को विकल्प पनि त छोडिदिनु भएको छ। अब सजाय मात्रै भनेर खडा गर्ने भन्दा पनि क्षमा पनि त विकल्प छ नि त। प्रभु येशूले कि त दोषको कारण सधैँभरि अनन्त विनाश हो, त्यही हो सजाय। यदि होइन भने परमेश्वरको क्षमालाई स्वीकार्ने हो भने, दोषी प्रमाणित भइकन पनि क्षमा पाइन्छ भने शरण पर्नुपर्छ भन्ने तपाईँ र मलाई परमेश्वरको सल्लाह सुझावका कुरा छन्। यी कुराहरू अहिलेका कुरा होइनन्। हामीलाई केले सेपरेट गरेको छ परमेश्वरदेखि? पापले मात्रै, तपाईँ र मेरो हृदयमा भएको दोषको कारणले मात्रै परमेश्वरको उपस्थितिदेखि हामी टाढा छौँ। यसलाई हामी यशैया अगमवक्ताको पुस्तक अध्याय 59 को 2 पदलाई तपाईँहरूले हेर्नु भने पाउनुहुन्छ। त्यहाँ चाहिँ दोष भन्ने शब्दलाई इनिक्विटिज भनेको छ। यस जन्मदाई दिएको पाप भनेर राजा दाउदको दाबी नै यही यशैया अगमवक्ताले पनि उल्लेख गरेका हुन्। त्यो दोषको कारणले मानिस परमेश्वरदेखि टाढा भएर भौतारिएको छ। पावलको भाषामा भन्ने हो भने भौतारिएको छ, अलपत्र आफ्नो तरिकाले हिँडेको छ, आफ्नो तरिकाले दौडिएको छ, कुनै आत्मिकी एउटा तरिका जीवनमा छँदै छैन। आफै परमेश्वर, आफै सर्वेसर्व भन्ने खालको मान्यता संसारमा छ। जब येशूमा आउँछौँ, तपाईँ र मेरो दोष छर्लङ्ग हुन्छ, देख्छौँ, बुझ्छौँ, अनि तपाईँ र म यसको शरणमा जान्छौँ, उपचारमा जान्छौँ। यो दोस्रो आत्मिकी व्यवस्था याद गर्नुहोस्, तपाईँ र म अपराधी छौँ। परमेश्वरको सजाय, अपराधको म सजायको भागीदार बन्छु भन्ने भने मृत्यु हो, अनन्तको सेपरेसन, परमेश्वरको राज्यदेखि अनन्त टाढिनु भनेको चाहिँ मृत्यु भन्ने बाइबलीय भाषा हो। तेस्रो आत्मिकी व्यवस्था, तेस्रो आत्मिकी सिद्धान्त तेस्रो चाहिँ के छ? Jesus Christ is God's only provision for man's sin. परमेश्वर प्रभु येशू ख्रीष्टको आगमन, परमेश्वरको then, येशू ख्रीष्टको बलि बाहेक अर्को विकल्प छैन प्रिय। परमेश्वरको प्रावधान पापी मानिसका उद्धारको लागि मात्रै येशू ख्रीष्ट। यो ध्यान दिनुहोस्। यो तेस्रो सिद्धान्त, आत्मिक सिद्धान्त बाइबलीय दाबी छ। यसमा एक दुईटा पद हामी हेर्नेछौँ, दुईटा कुरा हेर्नेछौँ। परमेश्वरको प्रावधान मात्रै प्रभु येशू ख्रीष्टको बलिदान। Number 1, he died in our place. तपाईँ र मेरो सट्टामा उहाँले पाप नभएको परमेश्वरको पुत्र पापी भएर बलिको थुमा हुनुभयो। भनेको परमेश्वरको अगाडि जस्टिफिकेसन दिनका लागि, परमेश्वरको अगाडि न्याय गरिनका लागि सम्पूर्ण मानव जातिलाई पापको सजाय चाहिँ मृत्यु हो, पापको ज्याला मृत्यु भनेर रोमी 6:23 हामीले हेरेर आइसक्यौँ। अब सबै मानिसको विनाशै हो त्यसको अर्थ। तर परमेश्वरले दया पनि देखाउनु भयो कि न्याय पनि हुने, क्षमा पनि हुने। कहाँ त? कलवरीको डाँडामा, जहाँ येशू ख्रीष्टलाई क्रुसमा टाँगियो। न्याय पनि भयो अनि क्षमा पनि भयो। समग्र मानवलाई एउटा ढोका पनि खोलिदिनु भयो अनन्तको जीवनको निम्ति। र अर्को पक्षमा यत्तिकै परमेश्वरले छोड्नु पनि भएन, हेलचेक्राइ पनि गर्नु भएन, तर न्याय गर्नुभयो आफ्नो पुत्रलाई बलि चढाएर। रोमी अध्याय 5:8 यस्तो लेखेको छ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। आमेन। यो विश्वव्यापक यथार्थ हो, इतिहासले कहलाउँछ, हरेक वचनमा दाबी गरिएको छ। मानिसले आँखैले गवाही देखेको घटना हो यो। तपाईँ र मेरो निम्ति येशूले बलि हुन पर्यो, जो दोषरहित हुनुहुन्थ्यो, तर उहाँ दोषी हुनुभयो तपाईँ र मेरो निम्ति। दोस्रो कोरिन्थी अध्याय 5:21 यस येशू निष्खोट हुनुहुन्थ्यो, तपाईँ र मलाई बचाउनका लागि मात्रै दोषी हुन आइपुग्नुभयो। आमेन। परमेश्वरको प्रेम यसमा हामी बुझ्दछौँ। आदिपाटा व्यवस्था नम्बर 3 मा he rose from the dead. प्रभु येशू ख्रीष्ट मारिनुभयो, गाडिनुभयो, तर सधैँ दफनाइएको दफनाइएकै होइन, उहाँ फेरि पुनः बौरी उठ्नुभयो, मृत्युलाई विजय गरेर बौरी उठ्न सक्नुभयो। यो कुरो हामी पहिलो कोरिन्थी अध्याय 15 3, 4, 5, 6 पद पढ्नेछौँ। यहाँ यस्तो लेखिएको छ, किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पी पनि दिएँ। पावलले कोरिन्थमा भएका इसाईलाई लेखेका यी परमेश्वरका वचन, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापका निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ जीवित पारिनुभयो। आमेन।
उहाँ कैफास कहाँ अनि 12 जना कहाँ देखा पर्नुभयो। त्यसपछि उहाँ कैयौँ समयमा, एकै समयमा 500 भन्दा बढी भाइहरूका एकसाथ देखा पर्नुभयो, जसमध्ये धेरै जसो अहिलेसम्म छँदैछन्, तर कोही कोही सुतिगएका छन्। आमेन। मर्नुभयो, गाडिनुभयो, फेरि बौरी उठ्नुभयो तेस्रो दिनमा। यो ऐतिहासिक घटना हो। आई विटनेस छन्, आँखाको गवाही छन्। क्रिस्टीय दाबीहरू यति स्ट्रङ छन्, यति पावरफुल छन्, यति सफलपूर्ण छन्, यति साँचो छन्। यसका लागि हामीसँग लेखहरू, उत्तिखेर लेखेको ऐतिहासिक लेखहरू अझै पनि सुरक्षा छन्। त्यो कारणले कैयौँले यसलाई झुटा हो भन्ने, बनाइएका कथा हो, दन्ते कथा झैँ हो भनेर कैयौँले दाबी गरेका छन्। जो इसाई होइनन्, ती क्रिस्चियन दाबी छन्, जुन येशू मर्नुभयो, बौरी उठ्यो भन्ने दाबी छन्, त्यो सत्यतालाई झुटा प्रमाण गर्नका निम्ति कैयौँ विश्वका विदहरू जो इसाई हुनुहुन्न, उहाँहरूले अध्ययन गर्नुभएको छ। त्यसलाई रिसर्च गरेर पत्तो लगाएर अन्त्यमा हार खानुभएको छ। यो बनावटी कथा होइन, घटना घटेकै हो भनेर। तपाईँ र मेरो निम्ति यो तेस्रो आत्मिकी सिद्धान्त हो। येशू मात्रै तपाईँ र मेरो एउटा विकल्प हो, जसद्वारा परमेश्वरलाई हामी चिन्न सक्छौँ, महसुस गर्न सक्छौँ अनि तपाईँ र मेरो योजना, लाइफ, जीवनको योजनालाई छर्लङ्ग भई बुझ्न सक्दछौँ। दोस्रो भागमा, तेस्रो सिद्धान्तको दोस्रो भागमा, He is the only way. येशू ख्रिस्ट मात्रै एक मानव समूहको पापको समस्याको एउटा प्रावधान। The provision, the only provision we have from God is Christ Jesus. यसैले यहाँनिर यूहन्ना अध्याय 14 को 6 पदमा उल्लेख भएको येशू ख्रिस्टले के दाबी गर्नुभएको छ तपाईँ र मेरो निम्ति, सम्पूर्ण मानव जातिको हितको निम्ति के बताउनु भएको छ? यस्तो लेखिएको छ यूहन्ना 14 को 6 पदमा, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। आमेन। यो साँचो कुरो, सत्य कुरो। अब प्रभु येशूमा नयाँ भई जन्मेर उहाँलाई चिनेर, पहिचानेर अनि त्यसलाई स्वीकारेर, ग्रहण गरेर पछ्यायौँ भने हामी नयाँ जीवनमा प्रवेश गर्छौँ अनि मात्रै हामीले परमेश्वरको राज्यमा प्रवेश पाउँदछौँ। त्यही भएर only provision for men is the Jesus Lord, the Christ. येशू मसीह मात्रै तपाईँ र मेरो विकल्प हुनुहुन्छ, जुन परमेश्वरले अन्तिम विकल्प ल्याइदिनु भयो। उहाँको प्रेम पनि प्रस्तुत हुने र उहाँले विकल्प पनि दिने, सजायको पनि दण्ड हुने यही ठाउँमा पूर्ण हुँदछ। हामी प्रेरित अध्याय 4 को 12 पदमा ध्यान दिने हो भने यस पृथ्वीमा र स्वर्गमा यस्तो नाम कोही पनि अरू छैन, मात्रै येशू ख्रिस्टको नाम। आमेन। यो साँचो कुरो हो। यसैले तपाईँ र मैले यो तेस्रो आत्मिकी सिद्धान्तलाई ध्यान दिनुपर्छ। Jesus Christ is God's only provision. तपाईँ र मेरो निम्ति परमेश्वरको प्रावधान, परमेश्वरको एउटा विकल्प, अनन्तको जीवन, अनन्तको दोषको सजायबाट छुटकारा पाउने विकल्प त्यही मात्रै हो। यूहन्ना अध्याय 11 को 25 र 26 पदको हिसाबले प्रभु येशू ख्रिस्टले यो पनि दाबी गर्नुभएको छ, किनभने पुनरुत्थान र जीवन म नै हुँ। I am the way and the life भने चाहिँ फेरि यहाँ 11 को 25 र 26मा पनि प्रभु येशूले म नै के भनेको छ? पुनरुत्थान र जीवन हो। I am the resurrection and life. येशूमा मात्रै तपाईँ र मेरो आत्मिकी उद्धार छ, अनन्तको लागि परमेश्वरको उपस्थिति छ। र आज अनि अब चौथो आत्मिकी सिद्धान्त नम्बर चौथोमा, we must individually receive Jesus Christ as our Savior and Lord. चौथो आत्मिकी सिद्धान्तको हिसाबले तपाईँ र मैले व्यक्तिगत तौरले, सामूहिक होइन, व्यक्तिगत तौरले प्रभु येशूलाई स्वीकार्न पर्दछ। उहाँ नै मेरो बचाउकर्ता हो भनेर स्वीकार्नु पर्दछ। उहाँ नै सृष्टिकर्ता हो भनेर बाइबलमा उल्लेख भएका साँचो कुरोलाई स्वीकार्नु पर्दछ। अनि मात्रै हामी परमेश्वरका अगाडि योग्यका ठहरिन्छौँ। यसलाई चिनेर स्वीकार्नु पर्दछ। यसलाई तीन तहमा चर्चा गर्न सकिन्छ। We must receive Christ, number 1. चौथो आत्मिक सिद्धान्तमा हरेक मानिसले येशूलाई ग्रहण गर्नुपर्छ, चिन्नुपर्छ, स्वीकार्नुपर्छ, आत्मामा, बाहिरी होइन। यो जरुरी छ। त्यही भएर यहाँ यूहन्ना अध्याय 1:12 पदमा के लेखिएको छ, यो कुरो म सेयर गर्न चाहेँ। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। आमेन। यो यति सरल कुरो छ। जतिले प्रभु येशूलाई ग्रहण गर्नुभयो, चिनेर पहिचानेर स्वीकार्नुभयो, उहाँहरू परमेश्वरका छोराछोरी हुने, सन्तान हुने अधिकार प्राप्त गर्दछ। यति सरल कुरो छ। हरेक मानिसको अर्को विकल्प छैन, मात्रै येशूलाई ग्रहण गर्नुपर्छ। यो परमेश्वरको योजना हो, मानिसको होइन। किनभने हरेक मानिसको योजना त जहिले पनि फेल खाएको छ। हामी इतिहासमा हेर्न सक्दछौँ, कैयौँ मानिसका अन्य प्रयासहरू एकदम अर्थहीन छ, निष्फल छ। मानिसको भित्र भएको पापको यसको करेक्ट एड्रेस कहिले पनि पाइएको छैन। यसलाई सही तरिकाले सम्बोधन गरिएका कुनै पनि आस्थामा पाउँदैनौँ। न त वैज्ञानिक अनुसन्धान, वैज्ञानिक खोजहरूले यसको उत्तर अर्थात् जवाब दिँदछ। तर हरेक मानिसको खोज चाहिँ अनन्त अनन्तको जीवनको सम्बन्धित अर्थको खोज हो। यसैले येशूलाई स्वीकार्नै पर्छ, यूहन्ना अध्याय 1:12। अनि प्रयास दोस्रोमा, we receive Christ by faith. तपाईँ सबै हामीहरूले प्रभु येशूलाई कसरी ग्रहण गर्ने त? यसको रिक्वायरमेन्ट केही पनि छैन, मात्रै के छ भने स्वेच्छाले तपाईँले चिन्नुहोस् येशूलाई, आफैलाई चिन्नुहोस् अनि ग्रहण गर्नुहोस्, स्वीकार्नुहोस् उहाँ परमेश्वर भनेर। यी कुरा विश्वासद्वारा स्वीकारिन्छ, विश्वासद्वारा स्वीकारिन्छ। त्यसको हरेक कार्यहरू, कुनै कर्महरू, क्राइटेरिया केही पनि छैन। विश्वास गर्नु सच्चा हृदयले, तपाईँले विश्वासद्वारा नै प्रभुलाई स्वीकार्न सक्नुहुन्छ। किनभने परमेश्वरको योजना नै त्यही हो, विश्वासद्वारा उहाँ स्वीकारिनुहुन्छ। तपाईँ र म स्वीकारिन सक्दछौँ। यो एकदम रमाइलो कुरो हो। अनि यो यसको निम्ति हामी एफिसी अध्याय 2:8 र 9 पद पढ्नेछौँ। यहाँ किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्मद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। आमेन। यहाँ हेर्नुहोस्, हरेक आस्थाले, संसारमा भएका कैयौँ आस्थाहरूले राम्रै कुरो सुनाउँछ, तर अनन्तको असल आत्मिक सिद्धान्तमा चाहिँ उहाँहरूले बाइबलीय दाबीसँग नमिल्ने किसिमका विचित्रका कुराहरू सिकाउँछन्। तर बाइबलको सल्लाह के छ, बाइबलको औल्याउने कुरो के छ त मानिसलाई भने, मानिसको आफ्नै मेहनतले, मानिसको आफ्नै प्रगतिले परमेश्वरको अगाडि गएर यस लर्ड, यहाँ हेर्नुहोस् प्रभु, तपाईँको अगाडि म योग्यको भएँ, किनभने मैले यी कुराहरू यत्रो गरेर आएँ भनेर दाबी गर्ने केही पनि छैन। बाई फेथ, तपाईँको विश्वासले मात्रै परमेश्वरमा स्वीकारिनेछौँ, परमेश्वरको अनुग्रह प्राप्त गर्नेछौँ, उपहार प्राप्त गर्नेछौँ। त्यो चाहिँ क्षमाको उपहार। यस, त्यसैले तपाईँ र मैले मेहनतको कारणले होइन, परमेश्वरलाई विश्वास गरेको कारणले अनन्त जीवनको उपहार प्राप्त गर्न सक्दछौँ। तेस्रो बुँदामा, चौथो आत्मिक सिद्धान्तको तेस्रो बुँदा, we receive Christ by personal invitation. व्यक्तिगत तौरले परमेश्वरको बोलावटलाई पहिचानेर परमेश्वरलाई जवाब दिन पर्दछ। यो प्रकाश अध्याय 3:20 पद मात्रै पढेँ आज तपाईँहरूलाई। हेर, म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। आमेन। यी कुरा तपाईँ र मेरो व्यक्तिगत जिम्मेवारीको कुरो हो। परमेश्वरले तपाईँ र मेरो इच्छा विपरीत जबरजस्ती गर्नुहुन्न। God never enforces his calling against your will. तपाईँको इच्छा विपरीत परमेश्वरले कहिले पनि जबरजस्ती गर्नुहुन्न। अब यसको लागि हामी स्पष्ट जाने हो भने रोमी अध्याय 10:9 र 10 पदको हिसाबले हामी पाउँदछौँ। आफ्नै मगजले, आफ्नै हृदयले प्रभु येशूलाई चिनेर स्वीकार्यौँ भने तपाईँ र मेरो उद्धार हुनेछ। आमेन। बाइबलको दाबी यति सरल छ, क्लियर कट छ, एकदम क्लियर कट छ, यसमा केही पनि दुविधा छैन। र प्रभु येशूलाई तपाईँ र मैले यो अर्थमा चारटा आत्मिक सिद्धान्तहरूलाई कैयौँ बाइबलविदले चर्चा गरेका यी कमन शीर्षक हो। जरुरी छ हरेक मानिसले यो कुरा जान्नपर्छ। अन्त्यमा यसलाई म अलिकति दोहोऱ्याउँछु, बुदागत हिसाबले ध्यान दिनुहोस्। अघि भनेकै कुरा, आत्मिकी सिद्धान्त नम्बर 1, परमेश्वरले प्रेम गर्नुहुन्छ तपाईँलाई र परमेश्वरको योजना छ तपाईँको जीवनमा। याद गर्नुहोस्, यी कुरा हरेक मानिसलाई परमेश्वरले आह्वान गर्नुहुन्छ, किनभने उहाँको अनन्तको ज्ञानले योजना राखिएको छ भने अनन्तको कारण छ। यसमा तपाईँ र हामी सजग हुनुपर्छ। आत्मिकी सिद्धान्त नम्बर 2 मा तपाईँ सबै मानिस दोषी छन्, पापी छन्। त्यो पापको कारण परमेश्वर अनन्तको पवित्र परमेश्वरको राज्यदेखि, उपस्थितिदेखि हामी टाढिएका छौँ, भौतारिएका छौँ। याद गर्नुहोस्, परमेश्वरको उपस्थितिमा हामीलाई केले बाधा गराउँछ भन्दाखेरि तपाईँ र म भित्र लिएरै आएका पापको कारणले। यशैया 59:2 पद याद गर्नुहोस्। पापको कारणले हामी परमेश्वरदेखि टाढिएका छौँ। येशूमा आएपछि ती पाप स्वीकारेर प्रभु येशूलाई ग्रहण गरेपछि हामी परमेश्वरको उपस्थिति पाउँदछौँ, हामी स्वतन्त्र हुँदछौँ। व्यवस्था नम्बर 3, येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति मर्नुभयो, तपाईँ र मेरो सट्टामा मर्नुभयो, अनि येशू ख्रीष्ट गाडिनु पनि भयो र 3 दिन पछाडि बौरी उठ्नुभयो। त्यसैले उहाँ एकमात्र विकल्प, परमेश्वरको प्रावधान तपाईँ र मेरो निम्ति। याद गर्नुहोस्, अर्को विकल्प छैन, किनभने परमेश्वर एउटै हुनुहुन्छ, उहाँको एउटै मात्रै विकल्प जुन काफी छ हरेक अपराधी मानिसलाई अनन्त उहाँको राज्यमा आह्वान गर्नको लागि। चौथो र अन्तिम व्यवस्था नम्बर 4, आत्मिक सिद्धान्त नम्बर 4 मा तपाईँ र मैले येशू ख्रीष्टलाई स्वीकार्नै पर्छ, अर्को छैन विकल्प। अनि तपाईँ र मैले येशूलाई स्वीकार्नुपर्छ कसरी? विश्वासद्वारै स्वीकार्नु पर्दछ। रोमी 10:17, विश्वासद्वारा। हामी विश्वास सुनेरै आउँछन् भनेपछि विश्वासद्वारै परमेश्वरलाई स्वीकार्न सम्भव छ र येशू ख्रीष्टलाई व्यक्तिगत तौरले स्वीकार्न पर्दछ, सामूहिक होइन। सामूहिक प्रार्थनाको सुनाइ हुनसक्छ, तर साँच्ची नै येशूलाई स्वीकारेर अनन्त परमेश्वरको उपस्थिति खोज्दै हुनुहुन्छ भने तपाईँ खुदले प्रभु येशूलाई चिन्नुहोस्, आफ्नो परिचय छर्लङ्गाउनुहोस्, परमेश्वरको वचनमा स्पष्ट भएका कुराहरूलाई स्वीकारेर शरण पर्नुहोस्। परमेश्वर दयालु हुनुहुन्छ, क्षमाग्राही हुनुहुन्छ, welcome भन्नुहुन्छ अनि अनन्त उहाँले उपस्थिति दिनेछन्। आजलाई यति राखौँ। यी चारटा आत्मिक सिद्धान्तलाई ध्यान दिँदै सम्पूर्ण यहाँहरूलाई परमेश्वरले आशिष गरून्। जय मसीह।